राष्ट्रिय राजनीतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी मोर्चा सम्हालेको लगभग 5 महिना पुग्न लाग्यो। यतिका समय प्रचण्ड सत्ता बिना बस्न सकेका छन्। सत्ता हत्याउने चलखेलमा लागेको चर्चाका बीच यसको ठाडो विरोधसँगै आरोप पुष्टि गर्न समेत चुनौती दिइरहेका छन्। अझ विकल्प भनिएका वैकल्पिक शक्तिहरू नै कमजोर हुँदा प्रचण्ड स्वयं वैकल्पिक धारको नेतृत्व गर्न बाध्य छन्। गत साउन 6 गते संसदमा विश्वासको मत बटुल्न नसक्दा सत्ताच्युत भएका प्रचण्ड प्रतिपक्षी मोर्चामा समेत गतिलो सहयात्रीको अभाव झेलिरहेका छन्। उनी एक्लै 2/3 बहुमत प्राप्त सरकारको निगरानी गरिरहेका छन्। सडकदेखि सार्वजनिक मञ्चसम्म काङ्ग्रेस एमाले नेतृत्वको सरकारको बेथिति विरुद्ध खबरदारी गर्ने, ध्यानाकर्षण गराउने काम गरिरहेका छन्। दिन बिराएर जनता माझ धाइरहेका प्रचण्डको अहिले आफू प्रधानमन्त्री हुँदा गरेका कामहरूको प्रचार र वर्तमान सरकार विरुद्ध आगो ओकल्ने दैनिकी बनेको छ। मंगलबार चितवन पुगेका प्रचण्डले आफूले गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको दावी गरे। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने उनको जोड छ। अहिलेको सरकारको नेतृत्व गर्ने राजनैतिक दलमा सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको समेत उनले आरोप लगाउन भ्याए। भ्रष्टाचार विरुद्ध सरकारको खेदो खनिरहेका प्रचण्ड प्रतिपक्षी दललाई बोक्न समेत तयार भएका छन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको पक्षमा उनी खुलेरै उभिएका छन्। उनले लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको दावी गर्दै आएका छन्।
रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु।
शान्तिपूर्ण राजनीतिमा प्रवेश गरे यता सधैँ सत्ता वरिपरि चक्कर लगाइरहेका प्रचण्ड 2079 को आम निर्वाचनपछि सदनको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले काङ्ग्रेसलाई आलो पालो प्रयोग गर्दै झन्डै 1.5 वर्ष सत्तामा रचगच गरे। आफ्नो पटक पटकको सत्ता उलटफेर र धोकाधडीलाई राजनैतिक उथलपुथलको रूपमा उनले व्याख्या गरे। सत्ता गुमेपछि अब सत्ताको पछि नलाग्ने, सत्ता केन्द्रित नभई जनता केन्द्रित हुने उद्घोष गरेका प्रचण्ड पछिल्लो समय हर हिसाबले वर्तमान सरकार खुइल्याउन सक्रिय देखिन्छन्। सधैँ सत्ताको दाउपेचमै लिप्त प्रचण्ड प्रतिपक्षमा पुगेपछि जसरी जनता माझ पुगिरहेका छन्, यो विषयलाई जनताले समेत सकारात्मक रूपमा लिएका छन्, जसको जवाफ मत मार्फत जनताले जाहेर गरेका छन्। हालै सम्पन्न स्थानीय तहको उपचुनावमा माओवादीले पाएको सफलता यसैको उपज हो। उपचुनावबाट हौसिएका प्रचण्ड जनताको मुद्दादेखि राष्ट्रिय राजनीति एवं कूटनैतिक विषयका एजेन्डा लिएर सडकमा उत्रिन भ्याएका छन्। इजरायल प्यालेस्टाइन बीच लामो समयदेखि जारी युद्धको विषयमा सरकार चुप बसेको भन्दै उनले सडकमा उत्रिएर खबरदारी गरे। आफै सत्ता उथलपुथलको शिकार भए पनि त्यस यता सत्ताको लोभ छोडेर प्रखर प्रतिपक्षी बन्ने होडमा प्रचण्ड देखिन्छ। पार्टीका नेताहरूलाई समेत त्यही ढङ्गले प्रशिक्षित गरेको बुझ्न कठिन छैन। सत्ता मोह त्यागेर प्रतिपक्षी बन्न उद्यत प्रचण्डको यो रूप चुनावसम्मै कि क्षणिक वा मौका नपाएर भन्ने सवाल पनि उठ्ने गरेको छ। प्रचण्ड साँच्चीकै सुध्रिएका हुन् कि सस्तो लोकप्रियताको पछि दौडिरहेका हुन्, यसतर्फ पनि चासो स्वाभाविक रूपमा बढिरहेको छ। बीआरआई सहकारी फ्रेमवर्कलाई लिएर सत्तारूढ गठबन्धनमा बढेको खटपटमा प्रचण्ड चुप बस्नु आफैमा सामान्य विषय होइन। आन्तरिक राजनैतिक खटपटमा भूराजनीतिक दबावले प्रचण्डलाई सहज बनाएको छ, तर प्रचण्ड आफै तत्काल उथलपुथलको मनस्थितिमा देखिँदैन। सत्तारूढ गठबन्धनकै आयुमाथि प्रश्न खडा हुँदा समेत प्रचण्ड प्रतिपक्षको वकालतमा रमाइरहेका छन्। उनी प्रतिपक्षी कित्तामा रहेका दलहरूलाई एकताबद्ध गर्ने कार्यमा समेत उति सक्रिय देखिएका छैनन्। यद्यपि नयाँ शक्तिको रूपमा उदाएको रासोपाप्रति भने उनको सान्त्वना बढ्दो देखिन्छ। रासोपा सभापति लामिछानेको विषयमा प्रचण्डको अडानलाई कतिपयले राजनीतिक स्वार्थको रूपमा विश्लेषण गरेका छन्।
उहाँले राजनीति गर्न खोज्नुभयो, कतै त्यही स्वतन्त्र भनिएका भोटहरू हुन्छ कि भन्ने। यतापट्टि एमालेसँग पनि गठबन्धन हुने अवस्था छैन, काङ्ग्रेसले पनि गठबन्धन नगरिदिने हो कि 84मा भन्ने छ। अब उतापट्टि त्यता घन्टी सन्टी बजाउन पाइयो भने 84मा 2-4 सिट जोगाउन पाउँछु भन्ने चाहना सबैको होला। त्यो अब चाहना यो विभिन्न अहिले यो बढ्दो माहौलमा अलिकति बढ्दो राप।
रविप्रति साँच्चीकै प्रचण्डको सान्त्वना जागेको हो कि रवि सकिँदा चितवनमा माओवादीको जनमत फर्किने र रासपाका समर्थकलाई आकर्षित गर्ने रणनीति अनुसार उनले त्यस्तो अभिव्यक्ति दिएका हुन्, यहाँ पनि प्रश्न उब्जिएको छ। साथै बीआरआई सहकार्य फ्रेमवर्कमा भएको हस्ताक्षरपछि सत्ता गठबन्धनमा देखिएको खटपट र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाको सम्भावित दिल्ली दौडले प्रचण्ड बाहिरी रूपमा जति मौन छन्, भित्रभित्रै सरकार ढाल्न गोटी चाल्दै त छैनन्, यसले पनि शङ्का बढाएको छ। युरोप यात्रामा रहेकी परराष्ट्र मन्त्री राणा त्यतैबाट सिधै दिल्ली जाने सम्भावित कार्यतालिका रहेको छ। परराष्ट्र मन्त्री राणाले दिल्लीबाट कस्तो सन्देश लिएर आउँछिन् र त्यसले आन्तरिक राजनीतिमा कस्तो प्रभाव पार्छ त्यो भने कुर्नै पर्ने हुन्छ।